होइन? अग्रज हिमाल जस्तै अग्ला साहित्य रथीहरूलाई म क्षमा माग्दै नमन गर्दै म दुई शब्द यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिले त कवि, म यहाँ सायद अर्को कारण पनि हुनसक्छ मलाई नै किन बोलाइयो बोल्नका लागि, कवि टेकबहादुर जिरेललाई कलाकार मनोज गजुरेलको बधाई तथा शुभकामना छ। पहिला पहिला मलाई यो स्वर्ग नर्क जन्म पुनर्जन्ममा केही विश्वास थिएन, भयङ्कर क्रान्तिकारी थिएँ। जब मान्छे हुँदै गएँ मलाई यो जन्म पुनर्जन्म काहीँ कतै हुन्छ कि हुँदैन कि त्यो अलिक कन्फ्युजनको युगमा प्रवेश गरेँ र मलाई पहिलोपटक दोलखाको जिरीमा लैजाने फोटो पत्रकार चन्द्रशेखर कार्की दाई कतै हुनुहुन्छ, उहाँले लानुभयो। म उहाँसँग गएँ र त्यहाँको जिरीको भाषा, संस्कृति, साहित्य, त्यहाँका समाजसेवीहरू, त्यहाँको इतिहास, त्यहाँको सम्भावना जति पढाउनु भयो र म जति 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 दिन त्यहाँ बसेँ त्यतिखेर मलाई कस्तो लाग्यो भने यो जोक होइन, डेजाभु भन्ने एउटा मनोदशा हुँदो रहेछ मान्छेको दिमागमा, बेला बेला आउँदो रहेछ। ज्यादै कम मान्छेले मात्रै त्यो डेजाभुको अनुभूति गर्न पाउँछन्। त्यो डेजाभुमा चाहिँ के हुँदो रहेछ भने म यो जिरीमा आजभन्दा पहिले कुनै बेला कुनै युगमा आएको छु, यस्तै घटना घटेको थियो पहिला, म टेकबहादुर सरसँग भेटेको हुँ, यो डाँडो, यो बाटो, यो चौर, यो सबै घटना जे हो पहिला पनि एकपटक कहिले भएको छ, त्यस्तो अनुभूति आउँछ त्यो डेजाभु भन्नेमा। ठ्याक्कै मलाई जिरीमा पुग्दा डेजाभु लाग्यो र मैले फर्किने बेलामा दाईसँग कल्पनामा भने, दाई सायद जिरेल र गजुरेलहरू कुनै न कुनै कालखण्डमा या त मेरा पुर्खाहरूले चाहिँ हिसाब किताब गडबड गरेर गजुरेल भए या त यताकालाई मिलाए, म यो जन्म या त्यो जन्ममा जन्मेको छु है भने। यो साइन्टिफिकली पुष्टि गर्ने कुरो होइन, कतिपय कुराहरू अन्तर्मनका कुराहरू, मनोविज्ञानका कुराहरू विज्ञानभन्दा माथि छन्। त्यसले गर्दाखेरि पनि म यो जिरीप्रति सधैँभरि एकदम मलाई जाउँ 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 लागिरहन्छ। र टेकबहादुर सरसँग मेरो भेटघाट भयो र छोटो भेटघाटमा पनि उहाँका अनुभव अनुभूतिहरू मैले चन्द्रशेखर दाईलाई भनेको थिएँ, उहाँको त एउटा जीवन कथा निकाल्नुपर्छ, उहाँको जीवन कथामा सिनेमा बन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। बल्ल बल्ल कविता निस्केको छ, आत्मकथा आउने प्रयासमा छ, त्यस पछाडि सिनेमा बन्छ र मेरो डेजाभुमा घुमिरहेको मेरो पूर्वजन्मका काका टेकबहादुर जिरेल र मेरो पूर्वजन्मको भूमि जिरी पुनः एकपटक विश्वमा स्विजरल्यान्ड भनेर जुन थियो त्यो अझै पुष्टि हुन्छ भन्ने म कामना व्यक्त गर्दछु। र म धेरै बोल्ने मसँग केही पनि छैन र म एउटा सिद्धान्तमा अडिग पनि छु कि जसले छोटो बोल्छ त्यसले चुनाव जित्छ, जिन्दगीको पनि निर्वाचनको पनि। त्यसले गर्दा म एकदमै छोटो बोल्छु। एउटै मात्रै कुरो के भने म देश विदेशमा कार्यक्रममा जाँदा थुप्रै नेपाली भेट्छु, जापाली, दोलखाली, होइन, गोर्खाली, संसारका नेपाली भेट्छु। र म जिरी सिद्धिएपछि म दुबई गएको थिएँ, त्यहाँ थुप्रै हजुरका विद्यार्थीहरू पनि भेटेँ मैले। कोरिया गएँ त्यसपछि, त्यहाँ पनि भेटेँ। अनि उहाँहरूले भनेको कुरो सधैँ मलाई हिट गरिरह्यो क्या। यहाँ पार्वत सर पनि हुनुहुन्छ, राजनीतिज्ञ त एकजना मात्रै देखिरहेको, अरू कोही हुनुहुन्छ? एक्लै हो। ए हुन्छ, हजुर सबैलाई अभिवादन छ। मैले जोड्न खोजेको त्यो त्यहाँका हजुरका विद्यार्थीले र हजुरहरूका जस्तै थुप्रै विद्यार्थी अहिले विदेशमा छन्, उनीहरूको अभिसर हुनुहुन्छ, उनीहरूको भनाइ आजकल म हरेक मञ्चमा भन्ने गर्छु कि नेपालको शिक्षा पद्धति, शिक्षा शैली 12 वर्ष हामी आइए पढेको मान्छे अहिले प्लस टू भनौँ, प्लस टू पढ्छ अनि आइए, बिए, एमए डिग्री गर्छ, 15-18 वर्षमा उसले पढाइ सिद्ध्याउँछ, होइन, नैतिक शिक्षा पढ्छ, गणित पढ्छ, भूगोल पढ्छ, सबै चिज पढ्छ, डिग्रीका यति धेरै सर्टिफिकेट लिएर लिन्छ, तर अन्तिममा 6 महिनाको कोरियन भाषा पढेर कोरिया जान्छ।
अनि ती विद्यार्थीले भनेको भावलाई मैले दुई लाइनमा जोडेर आजकल भन्ने गरेको छु। पढाइ हो कि यो लुडोको खेल, पढाइ हो कि यो लुडोको खेल, पढाइमा पास जीवनमा फेल। मैले यो गुरुहरूप्रति व्यङ्ग्य होइन, यो शिक्षा पद्धतिप्रति हो, किन गुरुले त जुन जुन कोर्स थियो त्यही त्यही पढाउनु भयो। पुनः एकपटक यो जिरीको सिक्री सुसेली काका टेकबहादुर जिरेललाई मनोज गजुरेलको धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। र मैले आफ्ना ठाउँबाट यहाँहरू सबैलाई अनुरोध गर्छु, यो वैश्य युग हो भन्छन् नि मिडियाका मान्छेहरूले, होइन शेखर सर? प्रचार भएन भने जतिसुकै राम्रो माल पनि बिक्री हुँदैन। आजकल हरेकका सोसियल मिडिया छन्, फेसबुक, टिकटक, ट्विटर, अब ती पनि वर्ग वर्गका हुन्छन् होइन। टिकटक भनेको चाहिँ अलिक तल्लो वर्गमा गरिन्छ, फेसबुक अलिक मध्यम वर्ग होइन, ट्विटर भनेको चाहिँ उच्च वर्ग। ती सबै चलाउनेहरूले यो पुस्तकलाई कम्तीमा आज एकपटक पोस्ट गरिदिनु होला, जसले गर्दा धेरै मान्छेमा जान सकोस्। म त धेरै भन्दिनँ, मेरो त्यही 20 लाख जति फलोवर होलान् सबै गरेर, त्यही मार्फत त्यही 500 हजारवटा किताब बिक्री हुन्छन् सर। र मैले दिने त्यति हो। यहाँहरूलाई शुभकामना छ। र जाँदा जाँदै मलाई मन परेको एउटा कविता वाचन गरेर बिदा हुन्छु। यो कविताको शीर्षक छ दिल दर्द र मदिरा। चन्द्रशेखर दाई खोइ निस्किनु भएछ। यो मदिरा ठ्याक्कै उहाँले भन्दै हुन्थ्यो, त्यो जिरीको मदिराको पनि चर्चा अलिअलि हामी गर्दै आयौँ बाटामा। हुन त म पिउँदिनँ रातमा परी, यहाँहरू पनि पिउनुहुन्न होला टाइम नपुगिकन। फेरि साहित्यमा त मदिराको ठुलो महत्त्व हुन्छ भन्छन्, थाहा छैन मलाई। अनि म यो मदिराको चाहिँ व्यङ्ग्य गर्छु, अनि मान्छे कोही कोही आपत्ति जनाउँछन् के, मनोजजी तपाईँले भनेर हुन्छ हाम्रो जिन्दगी नै त्यसैमा टिकिया छ। अनि म के भन्छु भने ठिक छ लिनुहोस्, त्यो नलिने कुरो छैन, तर सिस्टममा लिनुहोस् के। तपाईँ कि क तरिकाले लिनुहोस् कि ज तरिकाले लिनुहोस्। क हो भने तपाईँलाई मार्दैन त्यसले, ज हो भने भोलि सिद्ध्याउँछ। अनि के हो यो क र जमा भनेको भन्छन्। म भन्छु क भनेको चाहिँ फाइन ठिक छ, जोगिन सकिन्छ। क भनेको कहाँ, कहिले, कतिखेर, कोसँग, कति, कुन ब्रान्ड छान्छ, त्यो बाँच्छ। ज भनेको जतिखेर पनि, जहाँसँग पनि, जोसँग पनि, जे पनि, जहिले पनि। दिल दर्द र मदिरा, नठान मलाई मदिरा प्यारो, नठान मलाई मदिरा प्यारो, जिन्दगी भो ढुङ्गा भन्दा साह्रो, नठान मलाई मदिरा प्यारो। दिल तिम्रो दर्द मेरो, दिल तिम्रो दर्द मेरो, कथा तिम्रो व्यथा मेरो, प्रेम तिम्रो पीडा मेरो, विश्वास तिम्रो वियोग मेरो, नठान मलाई मदिरा प्यारो, जिन्दगी भो ढुङ्गा भन्दा साह्रो, नठान मलाई मदिरा प्यारो। दिल दिए दर्द लिए, जिन्दगानी यस्तै जिए, तन दिए मन दिए, सपना विपना सब थोक दिए, सम्झना भन या संवेदना भन, अमृत भन या जहर भन, रक्सी भन या आँसु भन, प्रेम भन या पीडा भन, पिए सधैँ पिए, जिउनकै खातिर पिए, सम्झी सम्झी फेरि तिमीलाई भुल्नकै खातिर पिए, सजाएर मुस्कान सधैँ सधैँ हाँसिरहे है तिमी, ए मेरी जुन जुनी जुनी बाँचे है तिमी। बधाई, शुभकामना, धन्यवाद।